नमस्ते, जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। साथीहरू, म चाहिँ यता चाबेलतिर आएर भिडियो स्टार्ट गर्दैछु, किनभने मैले भिडियो नबनाएको पनि धेरै भइसक्यो नि त। अनि आज चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू, हजुरहरूले बिर्सिनु भएको छैन होला भन्ने आशाले मैले चाहिँ भिडियो बनाउँदैछु। अनि यता चाबेलतिर चाहिँ हामी किन आएको भने,
किन आएको हामी? किन आएको हामी?
तिम्रो लागि।
दिन्छु नि म।
कृपया, मैले सोचेको पनि थिएन होला त्यसरी मुखमै कप्प पस्छ भनेर।
अनि माया चाहिँ भोलि गाउँ जाँदैछ नि त, त्यही भएर मायासँग साथी आएको म चाहिँ। अनि भोलि घर जाँदैछ त, केही लागेको छ छैन?
के त आफ्नो घर जाने नि कस्तो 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 हो र?
होइन, तँदेखि अलिकति टाढा,
अनि तिमी जाँदा त मलाई कस्तो कस्तो लाग्थ्यो, म त रुको थिएँ त।
ए अँ
अनि
त्यही त
अन्त काका
टाढा भइरहेको छ नि त। अनि केही दिन केही हप्ताको लागि होइन
सबै गुलियो बालेको थोरै सतर्क लाग्यो।
साथीहरू। अनि हामी चाहिँ त मेरो पनि हल्का काम छ, किनभने भोलि स्पेसल मान्छे आउँदै हुनुहुन्छ।
तिमीले त्यो 56
अनि त्यो भएर म पनि अलिअलि
यहाँ म पनि बनाउने भनेर बसेको थियो, अब भन न।
काम थियो मेरो पनि सपिङहरू गर्ने, त्यही भएर हेर्दै गर्नु होला साथीहरू। हजुरलाई हामी अझ के के गर्छु हजुरलाई देखाउने नै छु। साथीहरू, हामी चाहिँ यहाँ कहाँ आएर
हामी चाहिँ लिफ्ट चढेको फर्स्ट टाइम।
यसमा हो
फर्स्ट टाइम चाहिँ होइन है साथीहरू,
यहाँ जस्तो लाग्यो।
हामी चाहिँ यहाँ मायाको लागि, मायाको भदैनीको लागि के के किन्न आएको छु, हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँ भदैनीको लागि यति धेरै किनिसकेँ।
ठुलो मान्छेलाई त किनिदिँदिनँ है, आफै किनेर लाउँछन्।
के राम्रो राम्रो टपहरू रहेछ, किनिदिने मान्छे कोही छैन हो। खै भाइ। साथीहरू, हामी चाहिँ यहाँ सुन पसल आएको छौँ, किनभने मायाले चाहिँ सुन किनिरहेको, मायाले चाहिँ सुन किन्ने रे, त्यही भएर चाहिँ हामी
5750
कति?
यहाँ सुन पसल आएको छौँ मायासँग।
5750।
सुन किन्ने हो भने त तिमीले माया?
झापामा बस्छ, घर चाहिँ
कस्तो राम्रो राम्रो हो साथीहरू, मलाई नि
अस्ति त्यही 4500 यो बोक्यो भए राम्रो हुन्थ्यो।
अनि पैसा पनि आउँथ्यो त्यो भएलाई।
अनि के दिदी जस्तै के भन्छ
मायाले चाहिँ सुन किन्यो, किमा नुडल्स खान आएको।
हाम्रो पायो घर गएर एक दुई दिन बस्ने, अनि त्यसपछि बिहेमा आउने। भ्याइ नभ्याइ हो म त।
खाना पनि खाएर हामी चाहिँ यहाँ निस्किसकेपछि उता नानीहरूको लागि लुगा हेर्नु जाँदैछु, हेर्दै गर्नुहोला।
लुगा हेर्न जाँदैछौँ साथीहरू हामी, तर हाम्रो लागि होइन, हाम्रो बेबीहरूको लागि हो। यो बुझ्नु कि बेबी चाहिँ के कहिले जन्मायो भनेर नभन्नु, फेरि हाम्रो दिदी दाईको बच्चा बच्ची पनि हाम्रै हो।
त्यही भएर हामी छौँ, हेर्दै गर्नुहोला।
हामी जान्छौँ।
हामी जान्छौँ, हजुरहरूलाई देखाउने नै छौँ। हामी चाहिँ लुगा किन्नु भनेर आएको।
त्यो बच्चालाई त्यो सुताएर राख्ने खालको बच्चालाई अब यस्तो झिलिमिली कपडा लगाएर के
मायालाई चाहिँ कुन लैजाउँ भइरहेको छ उसलाई चाहिँ।
अहिलेलाई
यही राम्रो छ हौ, यही लगिदेऊ।
यसमा पनि छ। हाम्रोमा आज सिस्टर आउनु भएको छ, एकदम धेरै खुसी लागेको छ। अनि यसमा पनि छ, तर कन्फ्युज हुनुहुन्छ है हाम्रो गुराँस दिदी, तर कन्फ्युज नभई लानुहोस् एउटा।
कुनमा लानु,
यो व्हाइटमा त नलैजाऊ क्या, यो त
फ्रीमा दिएको मैले भन्नु न।
त्यसो भन्नु
व्हाइटमा त काम छैन हौ, नानीहरूलाई त फोहोर भइहाल्छ होइन।
मलाई थाहा छ है त्यो सुताएर राख्ने मान्छे भुइँ।
त्यही भने यो लगिदिनु क्या, एकदम राम्रो पनि छ।
त्यही त, यो दुइटामा एउटा लगिदेऊ।
तपाईँलाई त्यो जति हेऱ्यो त्यस्तो फिल हुन्छ, तर यो लगिदिनु क्या, यो राम्रो पनि छ।
त्यही भएर एउटा लैजाऊ, कन्फ्युज नहो।
कुन लानु लु भन त।
यो राम्रो छ, यो राम्रो छ। यो चाहिँ अब यो पनि राम्रै छ क्या होइन, राम्रो चाहिँ, तर तिमीलाई यही मन परेन भने होइन।
अगाडिको चाहिँ मन परेन है, पछाडिको त राम्रो।
पछाडि त राम्रो छ नि, लगिदेऊ न त अनि भोलिसम्म ठुलो भएसम्म पनि हुन्छ।
होस्, यो लगिदिनु। काले कुन लगिदिनु लु, दुइटामा एउटा भन।
म त केही पनि तिम्रो भँदै नि तिमी आफै चोइस।
भन लु, कसम लु, फिक्स तिमीले भनेको फिक्स लु, तिमीले ल लु, यही प्याक गरिदिनु।
ल ल, उसले चाहिँ पिङ्क कलरको लैजाऊ।
फाइनली भयो भनेर पनि भनिदिनु न त।
खै खै मेरो फोन।
फाइनली गेट यो भयो फ्रेन्ड्सहरू, फाइनली यो लानुभयो उहाँले।
फाइनली मैले यो लगेँ।
भएन भने त यसले हानिदिन्छ नि।
यहीँ आइरहेको हुन्छ कि हामी चाहिँ यहाँ सपिङ गर्नलाई।
मैले उयो पनि किनिसकेँ। अनि यता चाहिँ मेरो
एकदम बिग फ्रेन्ड हो म चाहिँ।
तर बिग फ्रेन्डलाई मिलाएर पनि दिनु भएन।
को लागि छोरीको लागि किनिदिनु पर्यो भने, तर मलाई राम्रै लागेन।
तर ऊ त्यो राम्रो थियो त के भयो?
यो त राम्रो त राम्रै छ कि, तर लामो भयो नि त नि, कहाँ 1.5 वर्षको नानीलाई राम्रो हुन्छ त हौ।
ए
अग्ली छैन?
अँ छैन,
1800 लगाइदिन्छु ल।
कति?
सानो भुन्टी छ।
1800 अनि 2300 लगाइदिन्छु है।
हो 75
हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ यहाँदेखि निस्केर। हेलो साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि म चाहिँ उता चाबेलतिर गुराँसमायासँग साथी पनि गएको थियो, अनि मेरो पनि अलिअलि काम थियो, अनि त्यही भएर गएको। मेरो काम चाहिँ भएन, किनभने मलाई त नानीको लागि लुगा किन्नु भनेर गएको, तर मनै परेन हौ मलाई त उतै। अनि मैले चाहिँ केही सामानहरू किनेन, यत्तिकै गुराँसमायासँग साथी मात्रै गएको जस्तो भयो। त्यही हो साथीहरू, भोलि चाहिँ मेरो स्पेसल मान्छे आउँदै हुनुहुन्छ, हजुरहरूलाई देखाउने नै छु को को आएको रहेछ त भनेर हजुरहरूलाई देखाउने नै छु। अनि अब सपिङ चाहिँ गरेन मैले, सपिङ गर्नु भनेर गएको थियो, तर सपिङ गरेन, किनभने मलाई खासै राम्रो लागेन हौ चाबेलतिर लुगाहरू। त्यही भएर भोलि उता जान्छु सपिङ गर्न, हजुरहरूलाई देखाउने नै छु। अनि त्यही हो साथीहरू, आज चाहिँ अब यस्तै भइहाल्यो, आउँदा आउँदा राति पनि भयो। अनि म चाहिँ माथि गुराँसकोमा मेरो सामान थियो, अनि गुराँसकोमा गएर सामानहरू लिएर आउँदा राति भयो। भिडियो नल्याएको पनि धेरै भएको थियो साथीहरू, हजुरहरूले माया मार्नुभएको छैन भन्ने आशाले फेरि पनि भिडियो लिएर आइसक्यौँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यसरी नै साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशाले फेरि पनि मैले भिडियो लिएर आइसकेँ साथीहरू। आज चाहिँ यति नै, अब घुम्यौँ आयौँ, राति भयो, यस्तै हो। अनि हिँडेपछि राति त भइ नै हाल्छ होइन, के गर्नु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।